सिक्किममा कन्ट्र्याक्टर्सहरूले पेमेन्ट पाउँदैन, सरदारहरूले पेमेन्ट नपाएर अघि धेरैजना मान्छेहरू ऋणमा डुबेको छ है। धेरै कन्ट्र्याक्टर्सहरू बर्बाद भएको छ सिक्किममा। धेरैजनाको सुनहरू पनि सबै बन्धक राखिसकेको छ, जमिन बेचिसकेको छ। अनि ब्याङ्कबाट त्यो काम गर्नुको लागि लिएको लोन ऋण अघि लिएको इन्ट्रेस्ट यति साह्रो ज्यादा भइरहेछ, उहाँहरूलाई कठिन भइरहेछ, किन हुँदैछ आज है। यो कुरा पनि यो पालिको सिएजीको रिपोर्टमा केही हामी बुझ्नु सक्ने तथ्य रिपोर्ट आएको छ। र यसमा केवल यहाँनिर 12वटा डिपार्टमेन्टको कुरा आएको छ र अझै रोड्स डिपार्टमेन्ट, अन्य पब्लिक वर्क्स डिपार्टमेन्ट, अरू कतिवटा डिपार्टमेन्टको रिपोर्ट आएकै छैन। र यसमा योपालि अडिटले के भनेको छ भने, अडिटको रिपोर्टमा के आएको छ भने चाहिँ 317वटा काम पेन्डिङ कामहरू छ सिक्किममा, अघि इन्कम्प्लिट कामहरू छ। अघि यो रिपोर्टहरू अझै ज्यादा 100% कम्प्लिट रिपोर्ट नआइकन नै केही डिपार्टमेन्टको रिपोर्टहरू यहाँ पब्लिस भएको छ। र यसमा चाहिँ जम्मा अघि 317वटा काममा चाहिँ कामको स्याङ्सन एमाउन्ट एस्टिमेटेड कस्ट कति छ भने 13,520 करोड। 13,520 करोडको काम चाहिँ 317 जना कन्ट्र्याक्टर्सहरूलाई मिलाएर सरकारले दिएको छ है। अनि त्यसबाट चाहिँ केवल खर्च चाहिँ उहाँहरूले चाहिँ त्यतिबाट चाहिँ 13,520 करोडको रकमको कामबाट चाहिँ केवल 3620 करोड मात्रै काम भएको छ है, खर्च गरिएको छ है, त्यहाँनिर पेमेन्ट भएको छ। त्यसको मतलब के भन्दाखेरि करिबन अझै 10,000 करोड चाहिँ पैसाको जरुरत छ है। कन्ट्र्याक्टरले पैसा पाउनु या त्यो प्रोजेक्टहरू रोडहरू इन्कम्प्लिट छ, स्कुल बिल्डिङ इन्कम्प्लिट छ, धेरै कामहरू इन्कम्प्लिट छ, त्यो रोडलाई कामलाई कम्प्लिट गर्नु चाहिँ 10,000 करोड सरकारलाई चाहिन्छ। तर सरकारकोमा पैसा यत्रो हुँदैन र पैसा नभएको कारणले गर्दाखेरि त्यहाँनिर कन्ट्र्याक्टरलाई पेमेन्ट गर्नु सक्दैन, त्यसकारण रोडहरू इन्कम्प्लिट छ। आज हामी सुन्दैछ मुख्यमन्त्रीले भाषण गरिरहेको छ, किन इन्कम्प्लिट छ कामहरू, यो सरदारमाथि एक्सन लिनु भनेर भन्दैछ। तर उहाँले कसरी काम दिएको छ भने 2023-24 मा मात्रै चाहिँ 11,014 करोडको काम स्याङ्सन गर्यो सरकारले। 11,014 करोडको काम स्याङ्सन गर्यो। अनि 11,014 करोडको काम स्याङ्सन गर्दाखेरि क्यापिटल एक्सपेन्डिचर भन्छ, यो नयाँ कामलाई पेमेन्ट गर्नुको लागि सरकारले पैसा चाहिँ केवल 2,2500 करोड मात्रै छुट्याएको हुन्छ। 2,2500 करोड पैसाको एगेन्स्टमा चाहिँ 11,000 करोडको काम स्याङ्सन गर्यो। अनि कन्ट्र्याक्टरले काम पाए, खुसी त भयो उहाँहरू काम पायो भनेर, अनि पार्टी फन्डहरू सबले उठाउने लाने लग्यो हगि, तर कन्ट्र्याक्टरको पेमेन्ट हुनु सक्दैन टाइममा र प्रोजेक्टहरू जम्मै इन्कम्प्लिट छ भने यो त रोड्स डिपार्टमेन्टको कुरा आएकै छैन। सबभन्दा ज्यादा लायबिलिटी, सबभन्दा ज्यादा पैसा बिना रोडहरू स्याङ्सन गरेको छ सिक्किममा भने रोड्स डिपार्टमेन्टको पनि आयो भने यो त 20,000 करोड आसपास हुन सक्छ या 20,000 करोड क्रस गर्नु सक्छ भने चाहिँ यत्रो ज्यादा सरकारकोमा पैसा नभइकन चाहिँ केवल काम दिएर 2023-24 मा किन गरियो भन्दाखेरि चाहिँ 2024 मा चुनाव थियो, चुनावभन्दा अगाडि चाहिँ जनतालाई झुक्क्याउनु, जनतालाई काम स्याङ्सन भयो भने खुसी पार्नको लागि 11,000 करोडको काम स्याङ्सन गर्यो। त्यस्तै तरिकाले 2023-24 मा 1167 करोडको कामहरू स्याङ्सन गर्यो र यो कामहरूको इन्कम्प्लिट छ, किन भन्दाखेरि सरकारले पैसा दिन सकिरहेको छैन। र यति 2023-24 मा मात्रै काम 11,000 करोड जुन चाहिँ स्याङ्सन गरेर वर्क अर्डरमा बाँडिएको छ, रोड बाइक रोडको जोड्यो भने मैले अघि भने धेरै पुग्छ भने यो पैसा कहिले पेमेन्ट गरिसक्छ? यसकारणले यो धेरैजना कन्ट्र्याक्टर्सहरू अघि ले पैसा पाउने आशा छैन। जुन चाहिँ सिक्किमको इकोनोमी छ, जुन तरिका बजेट साइज छ र त्यो बजेट साइजले गर्दाखेरि चाहिँ सबले पैसा पाउँदैन र यसरी सरदारहरूलाई झुक्क्याउने कामहरू भएको छ र यो रिपोर्टमा स्पष्ट आएको छ। र काम स्याङ्सन हुँदाखेरि हामी खुसी हुनु होइन है, तर बजेटमा यसको प्रावधान छ कि त त्यो कुरा पनि बुझ्नु जरुरी छ।